नमस्कार दर्शकवृन्द, नेपाल टेलिभिजनको साप्ताहिक श्रृङ्खला कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। खास गरी सारङ्गी बाजालाई हिजोका दिनहरूमा एउटा गन्धर्व समुदायसँग मात्र जोडेर हेर्ने प्रचलन थियो। आज समय बदलिएको छ र सारङ्गी बाजा आम बनिसकेको छ। खास गरी सारङ्गी बाजाको महत्त्व, नेपाली गीत सङ्गीतको अवस्था कस्तो छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी वरिष्ठ लोकगायक सारङ्गी वादक कृष्णबहादुर गन्धर्वसँग केही नेपाली गीत सङ्गीतका बारेमा भलाकुसारी गर्नेछौँ। दर्शकवृन्द, तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला। झट्ट यी धुनहरू सुन्दा जति आनन्द हुन्छ मनमा, त्योसँगै जोडिएको अर्को पाटो छ। धेरै समय पनि बितेको छैन, गाइने दाईको सारङ्गी, जो गन्धर्व समुदायसँग मात्र जोडेर हेर्ने गरिन्थ्यो।
बर्खा लाग्यो खेतिर पाती, खेतिर पाती, हिउँदा लाग्यो माया र पिराती, जिराउ मरिजा जिराउ मरिजाउ मलाई परनु पिरी कसलाई परेछ।
तर समयक्रमले आज सारङ्गी बाजा निकै लोकप्रिय र आम बन्दै गइरहेको छ।
खेतिर पाती, खेतिर पाती, हिउँदा लाग्यो माया र पिराती, जिराउ मरेजा।
केवल गन्धर्व समुदायसँग मात्र जोडेर हेर्ने दृष्टिकोणमा पनि क्रमिक सुधार आइरहेको छ भने यो नेपालको एक मौलिक लोक बाजाको रूपमा पनि परिचित बनिसकेको छ। पिता लालबहादुर गन्धर्व र माता स्यानीकाली गन्धर्वका तीन सन्तान मध्येका दोस्रो सन्तान कृष्णबहादुर गन्धर्वको जन्म विक्रमसम्मत 2013 सालमा कास्की जिल्लाको भरत पोखरीमा भएको हो।
यो मायाको तिर्साइन मलाई, तिर्साइन मलाई, सानो भेटिँदैन या गोले नजलाई बाटो छ भिरालो।
पारिवारिक माहौल र सारङ्गीप्रतिको मोहले नै कृष्णबहादुर गन्धर्वलाई सङ्गीत क्षेत्रमा डोर्यायो। गीत रेकर्ड गर्ने ठूलो सपना र सारङ्गीले काठमाडौँसम्म पुर्यायो। 2033 सालमा पहिलो गीत रेकर्डसँगै आफूलाई औपचारिक रूपमा सङ्गीत क्षेत्रमा क्रियाशील बनाउँदै 2041 सालदेखि रेडियो नेपालमा वाद्यवादकका रूपमा 26 वर्ष बिताउनुभएका कृष्णबहादुर गन्धर्व, जसले आफ्नो जीवनको सम्पूर्ण ऊर्जा र समय नेपाली सङ्गीत क्षेत्रमा समर्पित मात्र गर्नु भएन, एक स्थापित लोकगायक र सारङ्गी वादकका रूपमा आफ्नो व्यक्तित्व र परिचयलाई थप फराकिलो बनाउँदै अनवरत क्रियाशील रहनुभयो।
सानो कसको आँगन पुगेर बसौली यही लाग्छ बिरालो। तिर्साइन मलाई, तिर्साइन मलाई, सानो भेटिँदैन या गोले नजलाई बाटो छ भिरालो।
बाटो भिरालो, रेलको ढोका, सानो कसको, जिरा मरिच आदि उहाँका केही चर्चित गीतहरू हुन् भने 150 भन्दा बढी गीतहरू रेकर्ड भइसकेका छन्।
सानो कसको आँगन पुगेर बसौली यही लाग्छ पिरालो। गन्ध मैले शरीरमा पड्न दिन हुन्न, गन्ध सफा सधैँ राख बिमारले छुन, विष पिस रोक्न हुन्न, गन्ध दुर गर्नु पछि हट्न हुन्न, साथी अघि अघि बढ्नु।
यसरी नेपाली लोकसङ्गीत र सारङ्गी मार्फत स्थापित हुँदै विभिन्न सङ्घ संस्थाहरूद्वारा मान सम्मान र प्रतिष्ठा बटुल्दै आउनुभएका वरिष्ठ लोकगायक सारङ्गी वादक कृष्णबहादुर गन्धर्वको साङ्गीतिक कर्म र यो योगदानलाई नेपाली सङ्गीत क्षेत्रले सधैँ सम्मान र स्मरण गरिरहनेछ।
घरको सफा कपडा सफा ज्यानको सफा नि राख है एक नास।
स्वागत छ कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँलाई।
धन्यवाद।
सामान्यतया सङ्गीतप्रतिको आकर्षण त आम मानिसमा हुन्छ नै, तर यहाँको साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो र आफ्नो त्यो सुरुवाती जीवनको कालखण्डलाई अहिले आउँदा कसरी स्मरण गर्नुहुन्छ?
अब सानोमा त अब घर गृहस्थी नै गरियो सानो सानोमा होइन। आफ्नो बुवा नभएपछि आमा फेरि अर्कै समय गएपछि अलि दुःख पाइयो। अनि गर्दाखेरिमा अब बुवा पनि बित्ने, आमा पनि अन्त जाने भनेपछि म त अब काका र काकी घरमा बस्थेँ। म 10 वर्षको उमेरबाट यो सारङ्गी लिएर म हिँड्न थालेको, गीत गाउने बजाउने गरेँ। अनि गर्दा गर्दा तपाईँको म यहाँ गीत गाउने भने अब यस्तो सबैले भन्ने, ओहो तँ यस्तो राम्रो स्वर छ, रेडियो नेपालमा जान गीत गा भन्ने, जसले पनि त्यसै भन्ने मलाई। अनि त्यहाँबाट कहाँ यो कसरी जाने होला यो रेडियो नेपालमा, यहाँ मान्छे कस्ता होला यो रेडियोमा गीत गाउने मान्छे भित्र भन्थ्यो। त्यो मैले त्यो सोध्थेँ मैले।
अनि गरी गरी त तपाईँको मेरो मामाले भन्नुभयो जाऊँ बाबु काठमाडौँतिर घुम्न जाऊँ भन्नुभयो। अनि घुम्न भनेर आएको हामीहरू कान्छो मामाले लिएर आउनुभयो। अनि लिएर आउँदाखेरि अनि त्यहाँबाट बमबहादुर कार्की सरलाई भेटियो। अनि भेटेपछि अनि कस्तो गीत गाउनु त ल गीत गाउँ त कहाँ घर भन्नुभयो। मेरो घर त पोखरा हो भने, ल गीत गाउँ भने गीत गाएँ। गीत गाएपछि ओहो ल स्वर राम्रो छ, गीत पनि राम्रो छ, ल र रेकर्ड गर्ने गएर गर्ने भन्नुभयो। ल भएर आएँ, उहाँले लिएर आउनुभयो मलाई होइन। लिएर आएपछि त्यहाँबाट अनि उहाँ अवश्य माथि रहेछ, एक तला माथि रहेछ
कसले लिएर आउनुभयो?
बमबहादुर कार्की सरले।
हजुर।
अनि हामीले त्यहाँ सोध्दै आयौँ नि, यहाँ त रेडियो नेपाल कहाँ हो भन्दै गएको। अनि त्यहाँबाट यहाँ त्यहाँ गेट ऊ बेला त गेटमा त्यस्तो टाइट थिएन, खुलै थियो नि त त्यतिखेर त।
हजुर।
अनि आएर त्यहाँबाट यहाँ रेडियो नेपाल कहाँ हो भनेको त यहाँ भन्ने भएर तिनी पुलिसहरूले देखाइदिनु भयो। अनि गयो, ओहो ल यति राम्रो स्वर रहेछ भनेको नातिकाजीले ल कहाँ हो घर भन्नुभयो। मेरो पोखरा हो हजुर भने। ल गीत गाउँ भन्ने गीत गाएँ। स्वर राम्रो छ कार्कीजी, यसलाई रेकर्ड गरिदिनु पऱ्यो भने। अनि गरेको त्यो आफ्नो सुरमा बजाएर त्यो बजाएको गीत गाएको मान्छेले त्यो मादलको बिटमा चाहिँ आउँदै नआउने भयो। अनि त्यो सुन्दर श्रेष्ठ भन्ने धनकुटाको हुन्, उनले ल दाइ गीत गाऊ भनेर भने। अनि गीत गाएँ। गीत गाएपछि अन्त मैले जता जता गाउँछु उहाँले उसले चाहिँ मादल बजाएर रेकर्डिङ भयो। मान्छेहरू ओहो कति राम्रो गीत रहेछ, कहाँको मान्छे रहेछ यो भनेर मान्छेहरू टन्नै बसे त्यहाँ हेर्ने त्यही कर्मचारीहरू। भने हजुर मेरो पोखरा मेरो घर भने। अनि गीत कहिले बज्छ भने यो भनेको यो सोमबार बेलुका बज्छ 8 बजे समाचारपछि भनेर भने। ओहो कहिले जाउँला अनि त्यहाँ इन्डियन रेडियो थियो घरमा, बन्द नगरिकन खुलै राखेर ठ्याक्क 8 बज्यो समाचार सिद्धियो। अनि त्यहाँबाट प्रतिभा साँझ भन्ने भनेर आयो। अब सुन्दै हुनुहुन्छ कृष्ण गन्धर्व गीत सुन्नु भन्दाखेरिमा त ओहो यो छाती त यत्रो हुँदो रहेछ हेर्नुहोस्, हर्षले क्या
हजुर।
त्यस्तो भयो। अनि गीत गाएर गइयो। अनि तपाईँको त्यो अनि म 37 सालमा आएँ फेरि। 37 सालमा नि नातिकाजीले बस अहिले त टेक हुन्छ, एउटा गीतमा बजाएको 20 रुपियाँ हुन्छ, पछि पछि तिमीलाई थाहै भयो भने राम्रो हुन्छ भन्नुभयो। अनि घरतिर पनि सल्लाह गर्नुपऱ्यो हजुर भने, गएँ घरतिर गएँ। अनि त्यहाँदेखि 41 सालमा आएपछि अनि त्यहाँबाट अनि बस अहिले त बस, अब यहाँ झलमल पनि बुढै हुँदै गएँ। अनि 20 रुपियाँ थियो एउटा गीतमा बजाएको, 20 रुपियाँ थियो त्यतिखेर। अनि यो अन्त यस्तो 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 रेकर्डिङ गर्ने यस्तो ऊ कहीँ थिएन त्यतिखेर हेर्नुहोस्।
त्यो सङ्घर्षको समयलाई स्मरण गर्दै गर्दाखेरि यहाँले गाउनुभएको र रेकर्ड गर्नुभएको पहिलो गीत चाहिँ कुन थियो?
मेरो पहिलो गीत बाटो छ भिरालो, ल म त सुनाउँछु है त।
हजुर, पहिलो गीत सुनौँ।
यो मायाको तिर्साइन मलाई, तिर्साइन मलाई, सानो मेटिँदैन गोले नजलाई, बाटो छ भिरालो। सानो कसको आँगन कुरेर बसौली, यही लाग्छ पिरालो। तिर्साइन मलाई, तिर्साइन मलाई, सानो मेटिँदैन गोले नजलाई, बाटो छ भिरालो। सानो कसको आँगन कुरेर बसौली, यही लाग्छ पिरालो।
बाटो बिरालो दुःखका पीरका कथाहरूलाई अभिव्यक्त गर्ने एउटा माध्यमका रूपमा पनि हिजो सारङ्गीलाई लिने गरिन्थ्यो। अहिले त समय पनि बदलिएको छ र सारङ्गी बाजा पनि आम बनिसकेको सन्दर्भमा यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुरबाले पनि यही नै गर्नुभयो, बुवाले पनि यही नै गर्नुभयो, मैले पनि यही नै गरेँ। तर मेरा छोरा नातिहरूलाई पनि अब यो गरून् भन्ने मेरो उद्देश्य हो। तर अहिलेका यो नयाँ केटाहरूले चाहिँ है सारङ्गी बजाएर के हुन्छ हामीलाई, सारङ्गी बजाएर हुन्न, हामीले त अर्थ केही अन्य उ गर्ने हो, तपाईँले पनि त्यो सारङ्गी बजाउनु, हामीले त्यो सारङ्गी बजाउनु हुने छैन भन्न लाग्यो। त्यसो होइन बाबु, तिमीलाई म यही सारङ्गीले तिमीलाई मैले हुर्काएँ, पढाएँ, तिम्रो बिहादान गरेँ, तिमीले यही सारङ्गी हेला गर्न त तिमीले हुँदैन, तर यो सारङ्गी तिमीले छोड्न हुँदैन। होइन, यो सारङ्गी बजाउँदै म र गीत गाउँदामा माएर खाना बजाउनु छैन, आफ्नो जानेको सिप त आफूले बजाउनु तिमीहरूले। भोलि म मरेर गएँ भने अब कृष्णबहादुर गन्धर्वले त सारङ्गी बजाउनु, त्यसको छोराले कति सिकेछ नि त, कतिको बजाएको त भन्ने कुरो मान्छेले त्यो हेऱ्यो भने तिमीले के भन्छ तिमीहरूले? बुवाको के नि तिम्रो धानो नै एउटाले कान्छो साइलो मेरो चारै छोरा छन्, तिमीले गर्नु भने त कसैले पनि अलिकति गर्नु। अहिले नातिहरूले चाहिँ बल्ल अलिअलि सिक्न लागेछन्। ठुलो छोराका माइलो र कान्छाले, माइलो छोराको छोराले चाहिँ अहिले चाहिँ एक सारङ्गी लगाएर राखिदिएको छु, अलिअलि सिकेछन् तिनीहरूले बरु। त्यो भन्दाखेरि कति मन ऊ खान्छ। म यहाँ पहिला तपाईँको म यहाँ रेडियोमा जाहेरी खाँदाखेरिमा सुशीलले बाँसुरी सिकाउनुहुन्थ्यो, मैले सारङ्गी सिकाउँथेँ। उहाँकै घरमा ताचलमा बिहानमा तपाईँको के अरे 7बाट 9 बजीसम्म 1 घन्टा हामीले सिकाउँथ्यौँ। अनि उहाँ पनि अब जाहेरी एका ठाउँमा, मेरो एका ठाउँ जाएर म अनमनगर बस्थेँ, उहाँ म यहाँबाट गएर उनका घरमा गएर अनि मैले सारङ्गी सिकाउँथे। मेरो 6जना थिए, उहाँको बाँसुरी बजाउने 3जना थिए। अनि मादल बजाउने एकजना भाइ थियो, नयाँ बजारको भाइ थियो, उनले मादल सिकाउँथे। मेरो 70जना चेलाहरू भयो त्यतिखेर।
त्यति बेला
हामीले एक दुई वर्ष हामीले सिकायौँ तिनीहरूलाई, सिकायौँ, कोही पर्फेक्ट भयो, अहिले तिनीहरूले अर्कालाई सिकाउँछन्।
जसरी यहाँको पहिचान बनेको छ सारङ्गी, कहिलेकाहीँ आफ्नो जीवनबाट सारङ्गीलाई टाढा राखेर सोच्ने गर्नुहुन्छ?
सारङ्गी भन्दा अन्त त्यसमा मेरो मन अन्त गएन। अब यसलाई नै बजाउनु पाए हुन्थ्यो, यसमाबाट अलिकति एउटा केही न केही नयाँ धुन निकाल्न पाए हुन्थ्यो भनेपछि सुर बाजा भएपछि तपाईँको गीतहरू गुनगुनाउनलाई, त्यसमा बजाउनलाई अलिकति अर्कै त्यसै तपाईँको गुनगुनाउने र बाजा सुर नभइकन त्यसैको गुनगुनायो भने त्यो कता कता जान्छ कता जान्छ हेर्नुहोस्, एउटा एउटा गीतमा ठोकिन्न छ त्यो। मैले धेरै उ गरेँ। अनि तपाईँको के हार्मोनियम कि सारङ्गी भएपछि त्यो बजाएपछि त्यो एउटै धारमा जान्न छ, कुनै तिरको भाकाहरू ठोक्किन्छ भन्न पनि रहन्छ। हामीले त्यसै त्यो गुनगुनाउँदाखेरिमा एकतिर गएर ठोक्किन्छ त्यो भाकाहरू। हेर्नुहोस्, मैले त्यो तिन चारवटा भाका मैले अब कोठैमा बनाएँ, त्यतिखेर बनाएँ। अनि रत्न बान्ने भएर अस्ति बित्नुभयो, उहाँको घरमा के अरे स्टुडियोमा मैले दुईवटा एल्बम गरेँ। मैले त्यही नै मैले नै आफ्नै उ गरेर।
मैले अझै जोड दिन खोजेको कुरा चाहिँ हिजो जसरी सारङ्गीलाई एउटा गन्धर्व जातिसँग मात्र जोडेर हेर्ने र त्यो समयमा एउटा सन्देश प्रवाहका रूपमा पनि सारङ्गीलाई लिने गरिन्थ्यो, यो आम बनिरहेको सन्दर्भमा यसको खास ऐतिहासिक तथ्य चाहिँ के हो र खास गन्धर्व जातिसँग मात्रै जोडेर हेर्नुपर्ने खास कारण चाहिँ के हो भन्ने लाग्छ?
यो अहिले तपाईँको अब रेडियो आयो, टेलिभिजन आयो, त्योभन्दा पहिला त अब यो पल्लो गाममा के भएछ वल्लो गाममा आएर सुनाउने गन्धर्वले हो। त्यसलाई हामीले पहिले कर्ख भन्थ्यौँ, हाम्रो हजुरबाबाले कर्ख भन्नुहुन्थ्यो। अहिले हामीले त्यसलाई हामीले घटना गीत भन्छौँ। अब फलाना ठाउँमा यस्तो भयो, जस्तो छोरी मारे होइन, छोरी यसरी मारे अरे भनेर अनि त्यसैले कर्ख गीत बनाएर गन्धर्वले सुनाउने हो। पहिला हाम्रो यो कहानी यो हो। त्यहाँ अहिले चाहिँ धेरै कुराहरू यसमा जोडिन्छन्। अनि अहिले चाहिँ पहिला गीत गाउनु त र गीत गाउँदै हिँड्ने त गन्धर्वहरू त हुन् नि। अनि एउटा गाई नै एउटा गाई भन्दाखेरि अनि त्यहाँ गाइने पनि भन्छन्। हेर्नुहोस्, एउटा गाई नै गाई, एउटा गाई नै गाई म भन्दाखेरिमा अनि गाई नै भन्छन्। हेर्नुहोस्, पहिला गन्धर्वले मात्रै गीत गाउने, गन्धर्वले मात्रै सारङ्गी बजाउने चलन थियो पहिला। यो उ गर्न हुँदैन, सारङ्गी चाहिँ यो अर्काले बजाउनु हुँदैन, यो के अरे गन्धर्वले मात्रै बजाउनु पर्छ। अबले छेत्री बाहुन गुरु मगरले यो छेत्री बाहुनले यो बजाउनु हुन्न भन् त्यो चलन थियो पहिला। अनि हाम्रो अब बाबाजीहरू भनौँ न, बाबाजीहरू उनीहरू अब ऊ गए ल तपाईँहरू यता बस्नुहोस् है भन्नुहुन्थ्यो। पहिलाको त्यो जमाना कुरा हुन्थ्यो। त्यो उनीहरू संस्कार बुझेनन्, अब के भयो। अब अहिले तपाईँको हेर्दाखेरिमा वास्तविक अब जुत्ता सिलाउने जाने बाहुनले पनि सिलाइ हुन्न छ, गुरुङले सिलाइ हुन्न छ, मगरले जुनले सिलाइने त्यो त एउटा सिप पो हो त त्यो कुरो त। जुत्ता सिलायो भने सार्की हुने, सारिङ बजायो भन्दामा गन्धर्व हुने, हेर्नुहोस् है, लुगा सिलायो दमाई हुने, त्यो चलन थियो पहिला। अहिले अहिलेको अब कस्तो, अब यहाँले पनि सिलाउँछ, उसले पनि सिलाउँछ, त्यसलाई दमाई भन्ने यो कुरो होइन। तर संस्कार उनीहरूले चाहिँ नबुझेर अलिकति चेतना अलिकति कम भएको त्यो जमाना। हाम्रो बाले यसो गरेको भने म पनि यसै गर्छु भन्ने छोरो भयो। अनि छोराले गर्दा अनि त्यहाँबाट गर्दा उसको छोरो जन्मियो, उसले पनि मेरो बाले यसो गरेको भने त्यो बाटो हो कि। त्यसले गर्दाखेरिमा अहिले अब त्यो ऊ छैन, अब अलिकति अब परिवर्तनहरू धेरै भइसक्यो अहिले त। तर आफ्नो गरिराखेको चाहिँ सिपहरू चाहिँ छोड्न हुन्न भन्ने मेरो धारणा हो।
यहाँले भन्नुभएको जस्तै हिजोका दिनहरूमा जुन खालको एउटा सामाजिक विभेद थियो मानिसहरूको मनोविज्ञानमा, अहिले त समय पनि बदलिएको छ। यो बदलिएको समयमा सारङ्गीप्रति हेर्ने दृष्टिकोण पनि बदलिएको सन्दर्भमा खास गरी गीत सङ्गीतले सामाजिक परिवर्तनमा ल्याएको परिवर्तन चाहिँ के हो भन्ने लाग्छ?
तपाईँको अब पहिला गीत गर्दाखेरिमै हामीले त्यो गर्थ्यौँ क्या, गन्ध मैले सरिलामा पर्न दिन हुन्न, गन्ध मैले सरिलामा पर्न दिन हुन्न, दन्त सफा सधैँ राख बिमाराले छुन्न, दिशा पिसा रोक्न हुन्न, गन्दा दुरा गर्नु पछि हट्न हुन्न, साथी अघि अघि बढ्नु, घरको सफा कपडा सफा ज्यानको सफा नि राख है नास, घरको सफा कपडा सफा ज्यानको सफा नि राख है नास। यो मान्छेले बनाएको चिज हो नि, हेर्नुहोस्। अलिकति फोहोरी भयो भने ए यो त यो भएछ है, अलिकति ल त यो भयो। अनि मगरलाई के भने, अब मगर भैरव पूजा कसले गर्छ त, म गर्छु भन्छ त मगर। कुरो यो मान्छेले बनाएको, यो कसैले बनाएको यो होइन। यो
पछिल्लो समय जसरी यहाँ सक्रिय हुनुहुन्छ, एउटा सारङ्गी वादकको रूपमा पनि आफ्नो पहिचान बनाइसक्नु भएको छ, यहाँका पछिल्ला सिर्जनाहरू किन कम आइरहेका छन्?
अहिले त तपाईँको पहिला जस्तो अब अडियो क्यासेट थियो, पछि अडियो क्यासेटमा हामीले खुब निकाल्थ्यौँ हामीले, हेर्नुहोस्। अहिले त तपाईँको क्यासेट गर्ने बित्तिकै भिजुअल गर्नुपर्ने, पहिले सस्तो थियो हेर्नुहोस्। अहिले त हामीले उठ्न गर्न सक्ने भयो त। म भिजुअल गर्दाखेरि म तपाईँको केही नभए पनि थोरै हो भने 1-1.5 लाख रुपियाँ लाग्छ। अनि तपाईँको फेरि रेकर्डिङ पनि अहिले पहिला जस्तो छैन, अहिले बढी नै तपाईँ 30-40 हजार रुपियाँ नभइकन एउटा तयारी हुँदैन। यो त तयारी भयो। अनि फेरि तपाईँको भिजुअल गर्दाखेरिमा गर्दा तपाईँको त अब केही नभए पनि 2-3 न त भेटिहाल्छ हेर्नुहोस्। त्यसले गर्दाखेरिमा त्यो अब पहिला जस्तो पनि जाँदैन। नगरी पनि किन मान्छे यसरी अहिले त्यहाँ रोकियो भन्छन् मान्छेहरूले। पहिला त हामीले त्यो दिइराखेको श्रोताहरूलाई हामीले होइन गीत दिइराखेको, अहिले किन यसो गऱ्यो भने त्यो आफ्नो धेरै कारण हुन्छ। अब अहिले त अब तपाईँको अब पहिला जस्तो हाम्रो अब स्वर पनि अलि पुग्दैन, त्यही टार्गेटमा जाँदैन। गीत त हामीले गाउन खोज्छौँ तर त्यही त टार्गेटमा हाम्रो स्वर जाँदैन हेर्नुहोस्। त्यो हुनालेमा त्यसो पनि भयो, अलिक खर्च पनि अलिकति बढी पनि भयो।
हाम्रो मौलिक बाजा पनि हो सारङ्गी वादन। खास गरी नेपाली गीत सङ्गीतलाई व्यवस्थित गर्नको निम्ति र हाम्रो मौलिकतालाई र लोक सङ्गीतलाई बचाउनको निम्ति खेल्नुपर्ने भूमिका एउटा स्रष्टाका रूपमा यसलाई कसरी संरक्षण र व्यवस्थित गर्न सकिन्छ भन्ने लाग्छ?
अहिले अब दुनियाँभर मान्छेहरू अब तपाईँको यताको ठाडो गीतलाई तेर्सो बनाउने, तेर्सोलाई ठाडो बनाउने गरेका छन्। जे जस्तो गरे पनि यो लोकगीतलाई चाहिँ मैले भन्छु जुनसुकै कलाकारहरू हुन्छन्, अहिले धेरै कलाकारहरू निस्किनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू अब धेरै आउनुभएको छ। 60बाट यता तपाईँको दोहोरी गीतको माहौल चल्यो काठमाडौँमा। त्यसले गर्दाखेरिमा अहिले त्यतिखेर अब अलिकति अब गाउँघरका मान्छेहरू होरिँदै आयो, हो दोहोरी गीतमा गाउन पाइन्छ भन्ने त्यतिखेर आयो। अहिले त सबै दोहोरीहरू एउटै रेस्टुरेन्टमा तपाईँको 15, 16, 20 जना 25 जनासम्मका कलाकारहरू भएका हुन्छन्। त्यसले गर्दाखेरिमा जसरी जसरी गरे पनि लोकगीतलाई चाहिँ नहराओस् नबिलाओस् भन्ने मेरो उद्देश्य छ। अब मैले अब गीत गाएको गीत अब फेरि मैले तपाईँलाई सुनाउँछु। अब करिमाले जाउँ पानी भनेन मैले पनि के दुःख मानेन रेलीको ढोकामा नसम्झे मायालाई सम्झे रुन्छ म। जाउँ पानी भनेन मैले पनि के दुःख मानेन रेलीको ढोकामा नसम्झे मायालाई सम्झे रुन्छ म। रुँदी हौली आमा तिमी हाम्रो सम्झनाले, रुँदी हौली आमा तिमी हाम्रो सम्झनाले, हामी पनि मर्न आँटे मातृ ममताले। 9 महिनासम्म आमा गर्भजाला लियो, 10 महिना पुगेपछि परल पैदा दियो, 10 धरा दुध खाउने आमा ममतारी, छोरो पाए सुख होला भन्छ दङ्गै परे। त्यसो भन्दै छोरो गयो बुहारीको पछि, छोरी उठ्यो जैको घरमा हेर्ली तमास मती। पर्ख पर्ख बाबु तिमीले छोरा छोरी पाउला, हामी जस्ता बुढाबुढी तिमी पनि हौला, त्यतिखेर बल्ल तिमीले चेताबासी खाउला। छोरो पायो अर्कालाई सुख जन्म दिने आमालाई छन् दुःख रेलीको ढोकामा नसम्झे मायालाई सम्झे रुन्छ म। अर्कालाई सुख जन्म दिने आमालाई छन् दुःख रेलीको ढोकामा नसम्झे मायालाई सम्झे रुन्छ म।
यी धुनहरूमा जीवनका कथाहरूलाई, जीवनका भाकाहरूलाई अनि समाजको परिवारका ती व्यथाहरूलाई अभिव्यक्त गर्दै गर्दा आज जुन खालको एउटा सारङ्गीको पहिचान बनेको छ र जोडेर पनि हेरिन्छ सारङ्गीलाई, कस्तो महसुस हुन्छ आफूलाई एउटा सारङ्गीसँग जोडेर हेर्दा समुदायलाई?
मलाई यसको यो गर्दाखेरि मलाई खुसी लाग्छ, हेर्नुहोस् मलाई एकदम गौरव लाग्छ। अब मैले अहिले भनिहालेँ नि, अब यो बाजा त हामीले नै बजाउनु पर्ने भन्ने के भन्छ जाने जसले बजाए नि हुन्न चाहिँ आखिरी होइन। तर अब मैले त सानोबाट यो यसमा बजाएँ, मैले 26 वर्ष त म रेडियोमै जागिरी खाएँ।
यहाँले खास गरी जुन सङ्घर्ष गर्नुभयो नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो पहिचानका निम्ति, आफ्नो परिचय स्थापित गर्नका निम्ति, पछिल्लो समय खास गरी गीत सङ्गीतमा र सामाजिक रूपमा चाहिँ के कस्तो भिन्नता पाउनुहुन्छ?
अहिले तिनीहरूले बल्ल अलिकति बुझे, अलिकति अब संस्कार त्यहाँ तिनीहरूले बुझेछन् जस्तो लाग्छ। त्यही सारङ्गी अब हामीले बजाउँदाखेरिमा ए यो सारङ्गी बजाउने अलि उता बस भन्ने तिनेकै ले भन्थ्यो। तिनेको छोरा नातिले बजाउँदाखेरिमा सारङ्गी बजाउनु त यो रहेछ त कुरो त, यो त हेला गर्ने चिज रहन्छ भन्ने अहिले मैले धेरै ठाउँमा अझ जस्तै आए पनि हामी आफ्नो हामी छोड्दैनौँ, हामी आफ्नो ढिका हामी छोड्दैनौँ भन्ने पनि त्यस्तो अडिग लिएको मान्छेहरू हुन्छन्। तर त्यो होइन। तर अब कुन बाटो गएर राम्रो हुन्छ भनेको त्यो मान्छे त्यो सोच्दो रहन्छ। त्यो अलिकति संस्कार पनि अलिकति त्यो नभएर नबुझेर पनि त्यो गरेको हुन्छ। म त अहिले त हामी त जाने भन्ने ठाउँमा हाम्रो अब तपाईँको डोल्पा बाँकी छ, अन्त हामी जम्मै घुमिसक्यौँ हामी, हेर्नुहोस् है। त्यही भएर अहिले पहिले र अहिलेमा त आकाश र धरती फरक छ।
दर्शकबिन, जुन धुनहरूमा जीवनका समाजका कथाहरू अभिव्यक्त हुने गर्छन्, आजको यो श्रृङ्खलामा हामीले नेपाली मौलिक गीत सङ्गीतको बारेमा, त्यसैगरी नेपाली मौलिक बाजा सारङ्गीका बारेमा केही चर्चा गर्ने प्रयास गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै देशप्रति र समाजप्रति समर्पित स्रष्टाहरूका सुमधुर आवाजसहित यहाँसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तुता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।